हेलो गाइस, सम्पूर्णमा नमस्कार, जय देश, जय मातृभूमि। आन्दोलनदेखि घरभित्र पसेको थिएँ, आज फर्स्ट टाइम बाहिर निस्केको है। अति भयो। कङ्ग्रेचुलेसन छ सबैजनालाई। यो धेरै लामो प्रतीक्षा जस्तै नि भयो देशको लागि। मन ढुकढुक ढुकढुक, भोक निन्द्रा केही पनि छैन होइन। आज धेरै खुसी छु। संसद विघटन गर्नै पर्ने थियो। बालेन दाईलाई धेरै धेरै धन्यवाद। यो चुत्याहरूको पनि दिन जाने भयो अब। तर मलाई एउटा कन्फ्युजन छ, संसद विघटन भएपछि सम्पूर्ण यो पदहरू त गयो होइन, अब स्थानीय र प्रदेश चाहिँ के भएको हो? यो खारेज भएको हो कि होइन? होइन भने नि मलाई बालै फरेर संसद विघटन भयो, त्यो खातेहरू, त्यो माथि बस्नेहरू, चुदुर बुदुर गर्नेहरू पनि अब त चुप लाग्छन् होला नि। अब को हाम्रो गाउँठाउँमा टोले नेता, ठुटे नेता, झोलेहरूको नि पत्ता साफ भयो जस्तो लाग्यो मलाई। अलिकति मनमा डर भइरहेको थियो क्या, के हुन्छ के हुन्छ भनेर। अनि आज चाहिँ यो खुसियालीमा म बाहिर निस्किँदै चाहिँ बालै फरेर पैसा सैसा बालै मतलब अब जुस खाने हो, बस्ने हो। किनभने 4-5 दिनदेखि यो झोक्राए जस्तो पुरा माल हानेर नकमा हिँडे जस्तो फिल भइरहेको थियो। ढाडसाड पनि सड्कियो। अब चाहिँ यसो बाहिर फ्रेस हुने, जुस सुस खाने, एनर्जी ड्रिङ्क खानु निस्केको म। खुसी छु। आफू त्यहाँ हुन त पाइनँ, त्यो कुराले धेरै थकथक लागिरहेछ होइन। धेरैजनाले भन्नुभयो थियो तिमी यहाँ भएको भए, राकेश यहाँ भएको भए यस्तो हुँदैन थियो, अर्कै खालको हुन्थ्यो, we miss you lot भन्दै हुन्थ्यो। हजुरहरू सम्पूर्णलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया अनि सम्झना। केही छैन, हामी नभए पनि त्यहाँ हाम्रो युवा साथीहरू भाइहरूले खत्रै काम गरेका हुन्। अनि यही बेला चाहिँ को कस्तो भनेर पनि चिनियो, नयाँ साथीहरू जोडियो, नयाँ भाइहरू जोडियो, साथसाथै भएका साथीहरू पनि टुटे, सम्बन्ध पनि टुटे। किनभने जब राष्ट्रको सवाल आउँछ नि, यहाँ कम्प्रोमाइज हुँदैन। म पनि कम्प्रोमाइज गर्न सक्दिनँ। यहाँ अवसरवादीहरू धेरै देखेको थिएँ मैले। अब ठिकै छ, जीवन भनेको एउटा यात्रा हो, एउटा सङ्घर्ष हो होइन। आफू त्यहाँ नभए तापनि यहीँबाट धेरै कुरा गर्दा गर्दा साथीहरू, आफ्नै साथीहरू पनि कतिको अवसरवादी रहेछन् भनेर पनि चिन्न पाइयो। ठिकै छ, हाम्रो यात्रा यहीँसम्म रहेछ साथीहरू, नरिसाउनु, त्यही भन्न चाहन्छु होइन। अनि यो जेनजी जेनेरेसनको यो एभोल्युसनमा, यो जेनजी जेनेरेसनको यो के भन्छ, यो प्रोटेस्टमा जो जो पनि इन्भल्भ हुनुभएको थियो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब इतिहासमा यो कुरा लेखिनेछ, सुनौलो पानामा लेखिनेछ है यो कुराहरू। यो रेला कुरा होइन, एउटा चेन्ज हो, यो काहीँ नभएको चेन्ज। तर अझै पनि धेरै कामहरू बाँकी छ, किनभने यो जेनजी रेभोल्युसन त भयो होइन, तर हामी एक्लैले गरेको रेभोल्युसन भन्दा पनि यहाँ धेरैजनाको हात छ, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, अनि पोजिटिभ वेमा र नेगेटिभ वेमा पनि। किनभने जेनजीहरूको भावनामाथि खेलवाड पनि भएको छ। हाम्रो भावनालाई हतियार बनाएर अरू धेरैले रोटी पनि सेकेका छन् होइन, आफ्नो स्वार्थको रोटी सेकेका छन्। यसमा अलिकति विचार पुर्याउनुपर्छ भाइ बहिनीहरू। अवसरवादीहरू अब धेरै आउँछन्, तिनीहरूलाई चाहिँ यसो छान्ने हेर्ने है, जो पायो त्यही मान्छेलाई अब आफ्नो ग्रुपमा सम्मिलित नगर्ने। अब म एकछिन यहाँ जुस दोकानभित्र छिर्छु ल, यहाँनिर यहाँ अलिकति प्राइभेसी मेन्टेन हुन्छ कि, म एउटा जुस किन्छु अनि फेरि बोलाउँला।
Hola.
Hola. You know about my country today? We had Gen Z revolution today.
Ozbiljno?
In Nepal, very big protest.
Da, znam.
Yeah, you have seen in the media?
Jesam, čitala.
I'm very happy. 4 days I was in my room. Today only to be fresh, some juice. Voila. खुला छ। ए हो, यहाँ चाहिँ अलिकति प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ र चाहिँ अनि म डाइरेक्ट क्यामेरामा देखाउँदिनँ, तर उसले आफै हात हल्लाउँदै थियो होइन। राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छन्, को कस्तो हुन्छ थाहा हुँदैन नि त। अनि त्यही भएर डाइरेक्ट अप्रोच चाहिँ गर्नु मिल्दैन हामीले है। यस्तै छ। 2.5, 2.6, okay, no problem, जति भए पनि। ठगीमा पऱ्यो जस्तो लाग्यो, 1.50 लेखेको थिएँ तर 2.50 काट्नु भएछ। केही छैन, खुसीको मौकामा। अरूले चाहिँ बियर खाएर सेलिब्रेट गर्छ, म चाहिँ चियर्स, कङ्ग्रेचुलेसन्स सम्पूर्ण नेपालीहरूमा। जेनजी मात्र होइन, Gen Y, Gen Alpha, Gen X, Gen Alpha, कोही डेल्टा सेल्टा, मिलेनियल, सबैलाई कङ्ग्रेचुलेसन्स। नेपाललाई क्रान्ति चाहिएको थियो धेरै अगाडिदेखि।
धेरै अगाडिदेखि म पनि त्यही क्रान्तिकै लागि भनेर उफ्रिराख्ने, लडिराख्ने होइन, धेरैजनाको माझमा चेप्टेको छु, नराम्रो पनि भएको छु, त्यही लड्ने विचार पनि थियो। तर समयले कर्मले यहाँ ल्याइ पुर्यायो युरोपमा, क्रोएसियामा। नो वरिज, पहिले एक्लै थियो भने अहिले म जस्तो सोच, म जस्तो विचार भएको खुला रूपमा धेरैजना युवाहरू आइसकेका छन्। जो आए पनि राम्रै हो, असल चरित्र, असल नियतका साथ देशको सेवा, समाजको भलोको लागि काम गर्नुहुन्छ भने भित्री मनैबाट लागेको छ। हिम्मत नहार्नु होला। नयाँ जोस, नयाँ युवाहरूको नयाँ जोस, अब सरकारमा पनि प्रतिनिधित्व गर्ने भन्ने हुनुहुन्छ, सबैलाई कङ्ग्रेचुलेसन्स। हिजो राति त झन् सबैभन्दा ढुक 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 भएको, के हुन्छ के हुन्छ भनेर देशमा। फेरि राति सुशीला कार्की त भनेको थियो, अफिसियली नै भएन, तर आएको थिएन। रुटिन अफ नेपाल बन्दले ल्याएकै थिएन होइन। रुटिन अफ नेपाल बन्द पनि अब कान्तिपुर, शान्तिपुर, अन्नपूर्णहरू सबै अब बाह्र भाइको भन्थ्यो होइन। कस्तो कस्तो न्युजहरू, अफिसियल न्युजहरूमा पनि विश्वास लाग्दैन थियो। अब रुटिन अफ नेपाल बन्द will be my official page for all the informations, confirmations. यो जेन्जी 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 भन्दा मलाई कस्तो, मैले जेन्जी भन्ने यो टर्म सुन्दाखेरि 2-4 वर्ष अगाडिदेखि मलाई मन पर्दैन थियो, साँच्चै मन पर्दैन थियो, भित्री मनबाटै भनेको। तर त्यही जेन्जीले नै रेभोल्युसन ल्यायो, अचम्म लागिरहेछ। सोसियल मिडियाबाट हुर्किएको, नयाँ टेक्नोलोजीहरू भएको, फरक सोच भएको generation Gen Z. Cheers to Gen Z. ल, यति भन्न चाहन्छु। अब यो राजनीतिक भ्लगहरू आउँदैन मेरो त, अब यसो निस्किन्छु, फ्रेस हुन्छु, अरू बेला पनि बाहिर निस्किन्छु होइन। अनि त्यसपछि नयाँ नयाँ फनी भ्लगहरू, डेली लाइफहरू देखाउँछु। अहिलेलाई बाई बाई, कङ्ग्रेचुलेसन्स।